गण्डकी प्रदेशको बागलुङ जिल्लामा पर्ने बाग्लुङ कालिकाको मन्दिर, जसको उत्पत्ति र शक्तिको कथा सुनेर तपाई चकित पर्नुहुनेछ। जे मनोभावना राखेर पूजापाठ र दर्शन गर्यो त्यही पूरा हुने शक्तिशाली देवी कालिकाको मन्दिर। दैनिक हजारौं भक्तजनले दर्शन र पूजाआजा गर्ने ऐतिहासिक महत्त्वले भरिपूर्ण मन्दिर। सन्तान नभएमा सन्तान माग्न जाने, पुत्र नभएमा पुत्र माग्न जाने, विवाह हुन नसके वरवधु माग्न जाने, आफ्नो सफल दाम्पत्य जीवनको कामना गर्न जाने, वैदेशिक यात्रा सफल रहोस् भन्दै भाकल गरेर दर्शन गर्न जाने नेपालकै चर्चित र शक्तिशाली देवी बाग्लुङ कालिकाको कथा आजको यस भिडियोमा देखाउनेछु। देवीको उत्पत्तिदेखि मन्दिर स्थापनासम्मको सम्पूर्ण घटनाक्रम यसै भिडियो मार्फत बताउनेछु। त्योभन्दा पहिला भिडियोलाई एउटा लाइक गरिदिनुहोला, कमेन्टमा जय बाग्लुङ कालिका माता लेखिदिनुहोला। हाम्रो ऐतिहासिक र धार्मिक महत्त्वको यस स्थानको प्रचार प्रसारको लागि एक सेयर गरिदिनुहोला। कालिका माईले हामी सबै घर परिवारको कल्याण गर्नुहुनेछ। शक्तिशाली देवी बाग्लुङ कालिकाको उत्पत्तिको विषयमा रोचक किम्बदन्ती छ। 2224 राज्यको समयमा पर्वतका राजा प्रतापी नारायण मल्लले विक्रम सम्वत 1590मा राज्यरोहण गरेका थिए। उनको विवाह 1591मा पाल्पाका राजा मणिमुकुन्द सेनकी छोरीसँग भयो। विवाह हुँदा छोरीले माझकी देवीलाई पनि दाइजोको रूपमा बुबासँग मागेर आफूसँगै ल्याएकी थिइन्। पाल्पाबाट पर्वत ल्याउने क्रममा भरियाहरूले थकाइ मार्नको लागि देवीको डोली हाल मन्दिर भएको ठाउँमा ल्याएर बिसाए। थकाइ मारेर अब फेरि हिँड्न पर्यो भनी देवीको डोली उठाउन खोज्दा उठाउन नसकेपछि राज दम्पतिले यस ठाउँमा मन्दिरको स्थापना गरी पूजापाठ गर्ने व्यवस्था मिलाएको किम्बदन्ती छ। यस मन्दिरमा वर्षको दुई पटक चैते दशैं र बडा दशैंमा नियम पूजा अर्थात् सरकारी पूजा हुँदै आएको छ। नियम पूजामा पञ्चबलि चढाइन्छ। सामान्यतया पञ्चबलि अन्तर्गत 1 बोका, 2 राँगो, 3 कुखुरा, 4 परेवा र 5 सुँगुर पर्दछन्। भक्तजनहरूले विभिन्न मनोकामना पूर्ण हुने इच्छा राखी पूजापाठ गर्ने, सुन चढाउने, बलि दिन बोका, कुखुरा, राँगा आदि ल्याउने गर्दछन्। बाग्लुङ कालिका मन्दिर बाग्लुङ नगरपालिका वार्ड नम्बर 2 मा अवस्थित छ। पूर्व र दक्षिणमा काठे खोला, पश्चिममा बाग्लुङ बजार र उत्तरतिर पवित्र कालीगण्डकी नदीको मनोरम दृश्य देखिने ठाउँमा मन्दिरको निर्माण गरिएको छ। मन्दिरको वरिपरि साल, सल्लो, चिलाउने, काइयो जस्ता ठूला ठूला रुखहरूले घेरिएको दृश्य देख्न पाइन्छ। मन्दिर परिसरमा 5वटा सत्तलहरू, मन्दिरको वरिपरि भित्तामा 14वटा प्रस्तर मूर्ति र 108वटा तामाका दियो राखिएका छन्। सत्तलहरूमा पूजापाठ गर्ने, भजन कीर्तन गर्ने भक्तजनहरू बास बस्ने र जागराम बस्ने गर्दछन्। मन्दिर तथा सत्तलका छानाहरूमा परेवाहरूले आकर्षण दिइरहेका हुन्छन्। मन्दिरको वरिपरि विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूले चढाएका घण्टहरू झुन्डाइएका छन्। ती घण्टहरूमा चढाउने व्यक्तिको नाम र मिति लेखिएको छ। मन्दिरको मूलद्वारबाट भित्र छिरेपछि दायाँतिर अखण्ड धुनी र बायाँतिर एउटा ठुलो नगरा राखिएको देख्न सकिन्छ। नगरा बिहान बेलुका नित्य पूजाको समयमा बजाइन्छ। त्यहाँबाट भित्र गएपछि 10 फिट लम्बाइ र 10 फिट चौडाइ भएको एउटा मण्डप छ। त्यसै मण्डपभित्र भूगर्भमा बाग्लुङ कालिका देवीको मूर्ति सिधा आँखाले हेर्न नसकिने हुँदा स्थापना कालदेखि नै जमिन मुनि राखिएको छ। मण्डपको छेउमा शिवलिङ्ग र गणेशको पनि स्थापना गरिएको छ। मन्दिरको पश्चिम र उत्तरतिर बोका, सुँगुर, कुखुरा, राँगो र परेवा बलि दिने छुट्टा छुट्टै ठाउँहरूको व्यवस्था गरिएको छ। मन्दिरको चार दिशामा चारवटा ढोका रहेका छन्। मन्दिरको चार दिशामा चारवटा ढोका रहेका छन्। पूर्व दिशाको ढोका सितिमिति खोलिँदैन। त्यो ढोका खोले नाग उत्पन्न हुने र अनिष्टको खतरा हुने भन्दै बन्द रहँदै आएको छ। मन्दिर जीर्णोद्धार गर्ने बेला विक्रम सम्वत 1982मा उक्त ढोका खोल्दा यस्तै घटना भएको विश्वास रहँदै आएको छ। कालिका भगवती मन्दिरको पूजा सञ्चालन, संरक्षण र रेखदेखका साथै अन्य आवश्यक व्यवस्था गर्न कालिका भगवती गुठी सञ्चालक समिति रहेको छ। पूजा सञ्चालनको लागि पुजारीको रूपमा मन्दिरको स्थापना कालदेखि नै विशेष गरेर खड्का क्षेत्रीहरूलाई राख्ने गरेको पाइन्छ। मन्दिर रहेको जङ्गलको बीच भागबाट कालीगण्डकी नदी झर्ने बाटो छ। त्यो बाटोमा एउटा बाफ आइरहने दुलो छ। त्यही दुलोबाट हरेक मध्यरातमा कालिका भगवती बाघमा चढी कालीगण्डकी नुहाउन जान्छन् भन्ने भनाई रहँदै आएको छ। राति जागरण बस्ने कतिपय महिलाहरूले देवी बाघमा चढ्दा आफूले देखेको भनेर अनुभूति पनि सुनाउने गर्दछन्। राजकुमारीले देवीको प्रत्यक्ष दर्शन पाउने गर्थिन् भन्ने किंवदन्ती पनि रहेको छ। बाग्लुङ कालिका भगवतीको दर्शन गर्न देशभरिका मात्र नभई विदेशबाट समेत दर्शनार्थीहरू बागलुङ पुग्ने गर्दछन्। सडक मार्ग हुँदै प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथको दर्शन गर्न जाने दर्शनार्थीहरू पनि बाग्लुङ कालिका भगवतीको दर्शन गर्न पुग्ने गर्दछन्। प्रत्येक मंगलबार, शनिबार र अष्टमी लगायत विभिन्न तिथिहरूमा ब्राह्मणहरू मार्फत देवी स्थानमा रुद्रीपाठ, चण्डीपाठ, पूजापाठ आदि शुभ कार्य गर्ने गरिन्छ। दर्जनौं ब्राह्मणहरू तथा अन्य व्यक्तिहरू पूजापाठका निम्ति मन्दिर वरिपरि बसेको देख्न सकिन्छ। बाग्लुङ कालिका मन्दिरमा माघ र साउन महिना बाहेक वर्षभरि नै दर्शनार्थीहरूको चहल पहल हुन्छ। माघ र साउन महिनामा मन्दिरमा बलि नचढ्ने हुनाले यी दुई महिनामा दर्शनार्थीहरूको भिड कम हुने गरेको स्थानीय बताउँछन्। बाग्लुङ कालिकाप्रति विश्वास राखी विभिन्न मनोकामना लिएर मन्दिर पुग्ने भक्तजनहरूले चिताएको कुरा पुग्छ भन्ने विश्वास रहँदै आएको छ। आदरणीय दर्शक महानुभावहरू, आजको यस भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। अन्य कुन धार्मिक स्थलको भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट मार्फत बताउनु भयो भने हामी त्यस स्थानमा पुग्ने प्रयास गर्नेछौँ। बाग्लुङ कालिका माताले हामी सबैको कल्याण गरून्। जय बाग्लुङ कालिका।
नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमः भगवते।